अस्तिको दिन मात्र गान्तोक तादोङमा एक विभत्स हत्याकाण्ड भएको थियो, जसमा त्यहाँका एक सिनियर सिटिजन भनौँ, उहाँले 36 वर्षीय दार्जिलिङ लेबोङ निवासी स्वर्गीय कल्याण राई भाइमाथि निर्मम हत्या गरेका थिए। यो हत्याको समाचार चारैपट्टि फैलिन साथ धेरै प्रतिक्रियाहरू आए, जसमा धेरैले यसको विरोध गरे, यो आपराधिक घटनामाथि आफ्नो विरोध जताए। अनि यसै सिलसिलामा मैले हिजो आफ्नो लिखित प्रतिक्रिया विभिन्न सञ्जाल माध्यममा या मिडियामा मैले दिइसकेको छु। अनि त्यसमा मैले आफ्नो प्रतिक्रिया, आपत्ति, विरोध जनाउँदै जनाउँदै पनि सिक्किम सरकार अनि सिक्किम पुलिस प्रशासनलाई पनि अनुरोध गरेका थिएँ। अनि लगत्तै बेलुकी गान्तोक सदरका सदर police sub divisional police officer महोदयले आफ्नो एकल आधिकारिक बयान पुलिस प्रशासनको पक्षबाट राख्नुभयो। उहाँको बयानलाई मिडियामा राखिसकेपछि हामीले पनि सुन्ने मौका पायौँ, अवसर पायौँ। अनि उहाँ एक पुलिसका वरिष्ठ अधिकारी हुनुहुन्छ। उहाँले जुन प्रकारले आरोपी या वा भनौँ दोषी आएर आत्मसमर्पण गरे पश्चात पुलिसमाथि दिएको बयानको उजागर उहाँले गर्नुभयो। हुन त अनुसन्धान चलिरहेको होला, तथापि सब डिभिजनल पुलिस अफिसर महोदयको जुन स्टेटमेन्ट जो आरोपी दोषीले दिएका थिए सो राखिँदाखेरि धेरै शङ्का उपशङ्काहरू उठिन थालेका छन्। कहीँ न कहीँ गएर यस हत्याकाण्डलाई भोलिको दिनमा कम सजायमा परिणत हुने होइन भन्ने सम्भावनाहरू देखिन थाले। हुन त मैले अघि भनिहालेँ, यो अनुसन्धानको विषय हो। अनि यो अनुसन्धानमा पुलिस प्रशासनले आफ्नो धेरै माध्यमहरू लगाउँछन्। अनि जुन प्रकारको हामीले पनि खबरहरू लिँदैछौँ कि त्यो घटना कसरी भयो, त्यो घटना हुन अगाडि के के भएका थिए, के के हुन्छ भएका हुन् भन्ने कुरोहरू पनि, अनि जुन प्रकारको भिडियो या भनौँ या त्यहाँ फोटोहरू अहिले प्राप्त भएको छ त्यस घरको, त्यस क्षेत्रको, यसै पनि उहाँ जो अपराधी या दोषी जसले आत्मसमर्पण गरे उहाँ एक सिनियर सिटिजन हुनुहुन्छ, एक उमेर पुगेका हुनुहुन्छ। उमेर पुगेका भए तापनि अपराधी अपराधी नै हो। जसले सामाजिक अपराध गर्छ त्यसलाई अपराधी नै भन्नुपर्छ, उमेरले भन्दैन। अनि युवा अवस्थाकोलाई मात्रै अपराधी भनेर वृद्ध अवस्थाको चाहिँ अपराधी होइनन् भन्न पनि हुँदैन। समाजमा गरेको अपराध जसले गरे उसलाई अपराधी नै भनिन्छ। र उहाँको जुन पद थियो त्यो पद अनुसार उहाँ एउटा retired assistant conservator of police हुनुहुँदो रहेछ, ए फरेस्ट हुनुहुँदो रहेछ, assistant conservator of forest wild life हुनुहुँदो रहेछ। र मलाई अलिकति एउटा अचम्म चाहिँ लाग्यो, सायद उहाँहरूको जुन जग्गामा घटना घट्यो उहाँहरूको पैतृक घर होला, तर त्यस्ता उच्च पदमा पुगेका assistant conservator of forest government of सिक्किममा बसेका, कन्जर्भेटर भनेको त धेरै ठुलो पद हो फरेस्टमा बसेका व्यक्तिको घरको अवस्था देख्दाखेरि सायद मलाई लाग्छ कि त्यो उहाँको पैतृक घर होला, तर उहाँको अरू घर पनि होलान्। र जुन प्रकारको अन्य फोटोहरू पनि बिस्तारै बिस्तारै दार्जिलिङमा प्राप्त हुँदैछ, यसले गर्दाखेरि पुलिस विभागले अनुसन्धान त गरिरहेका होलान्, तर फरेन्सिक टिम पनि त्यहाँ जानु हामीलाई जरुरी लागेको छ। अनि क्राइम सिनलाई अहिले त्यो डिस्ट्रोय गर्न हुँदैन। अनि क्राइम सिन भएको जग्गामा कसैलाई पनि पस्नु अनुमति दिनु हुँदैन जस्तो लाग्छ हामीलाई। हुन त म पुलिस होइन, तर मेरो सन्तानमा पुलिसहरू पनि छन्, उच्च पदमा पनि थिए पहिला। र यसोसले गर्दाखेरि हिजो नै जो सब डिभिजनल पुलिस अफिसरको भनाइअनुसार आधा उधी त उहाँले भोलिको दिनमा के कस्तो निर्णय हुन्छ त्यसको सङ्केत दिइसकेको छ। तर हामी चाहन्छौँ यसको न्यायिक जाँच हुनुपर्छ, फरेन्सिक टिम क्राइम सिनमा गएको हुनुपर्छ। अनि उहाँले यो पनि भन्नुहुँदै थियो कि जो स्वर्गीय कल्याण राई उहाँले नै छुरी या चुप्पी लिएर आएको र राति 12:30 बजी करिबन त्यस घरमा ढोका ढक्टाएको, ड्याम ड्याम हिर्काएको, नक गरेको, अनि त्यस पश्चात त्यो छुरी चाहिँ खोसेर चाहिँ उक्त अपराधीले कल्याण राईमाथि हानिएको भन्ने हिजो सिक्किम पुलिसका हाम्रा सब डिभिजनल पुलिस अफिसर महोदयले भन्नुभयो। अनि अर्को कुरो पनि भन्नुभयो कि जति बेला स्वर्गीय कल्याण राई आएको थिए, कपाल भनेर शब्द लाउनु भएको छ उहाँले, कपाल, कपाल भनेपछि केटा र केटी। अनि यदि त्यहाँ दुईजना आएका थिए भने र भित्र पस्दाखेरि केवल जो अपराध गर्ने अपराधी मात्रै थिए भने अपराधीसँग अरू कोही थिएन नि त वरपर घर त, किनभने हामी पनि सिक्किममा आउजाउ गर्छौँ, धेरै बाक्लो जग्गा हो तादोङ, चिच्चाको कराको डाङडाङ डुङडुङ गरेको केही भएको आवाज त राति झन् सुन्ने, राति झन् अलिकति काँटी छरेको पनि आवाज आउँछ, किनभने हल्ला एकदम कम हुन्छ। त्यसले गर्दाखेरि आज उमेरमा पनि एउटा वृद्ध अवस्थालाई एउटा युवा अवस्थाले हिर्काउनु पर्ने हो, तर कसरी चाहिँ खोसेर फेरि वृद्ध भएकोले आफ्नो युवा त्यो जो हत्या गरे कल्याण राईमाथि हिर्काए, उमेरले पनि नसक्नु पर्ने हो झगडा गर्दाखेरि। तर यो एकदमै कतिवटा कुरोहरू प्रश्नै प्रश्न उठिरहेको छ। हामी आशा साँच्छौँ अनि म आशा साँच्छु पुलिस प्रशासनले निष्पक्ष जाँच गरेको हुनुपर्छ, उहाँले अवश्य गर्ने हुन्छ होला। अनि जुन प्रकार जति पनि माध्यमहरू छ जाँचको, त्यो माध्यमहरू सबै प्रयोग गरेर नै यसको निष्कर्षमा पुग्नुपर्छ। अनि हत्याको पछाडि के के कारणहरू हुन् उजागर गरिदिएको हुनुपर्छ। कारण म तपाईँलाई भन्न चाहन्छु कि मैले हिजोको एउटा लिखित स्टेटमेन्टमा यो भनेको थिएँ कि स्वर्गीय कल्याण राई उहाँ 2007 को आन्दोलनको समय विद्यार्थी सङ्गठनका केन्द्रीय समितिका एक सदस्य थिए। अनि आज सिक्किमका पुलिस प्रशासनलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले Darjeeling court, Kalimpong court, Kurseong court, Mirik court अनि सम्पूर्ण पुलिस प्रशासनलाई सोध्नुहोस् कि स्वर्गीय किरण राईको कुनै पनि थानामा एउटा पनि आपराधिक मामला या केस छ भने, गोर्खाल्यान्डको आन्दोलनको धरी केस छ भने तपाईँले उहाँमाथि एउटा औँलाएर भन्नु सक्नुहुन्छ। उहाँको एउटा व्यवहार या उहाँको ब्याकग्राउन्ड नै क्रिमिनल ब्याकग्राउन्ड हो। तर हिजो जुन प्रकारले सब डिभिजनल पुलिस अफिसर महोदयले कता कता कल्याण राई भाइमाथि नै चुप्पी ल्याएर आएको, छुरी ल्याएर आएको भन्दाखेरि उहाँलाई पहिलादेखि नै एउटा क्रिमिनल जस्तो देखाउनु भयो। यो अति दुःखको कुरो। म यो भिडियो मार्फत भन्न चाहन्छु, कल्याण राई किन मैले आज कल्याण राईको पक्षमा म कुरा गर्दैछु भने त्यस समय म गोर्खा जनमुक्ति मोर्चामा थिएँ अनि विद्यार्थी सङ्गठनको साथीभाइहरूसँग म एकदमै नजिकमा थिएँ अनि कल्याण राईसँग पनि मैले काम गरेको हो। र कल्याण राईको जुन प्रकारको उहाँको ब्याकग्राउन्ड छ, कुनै क्रिमिनल ब्याकग्राउन्ड छैन। अनि दार्जिलिङ पहाडको कुनै पनि थानामा होस्, कोर्ट कचेरीमा होस्, उहाँको कुनै पनि एउटा केस पनि धरी पनि छैन। र यस्ता व्यक्तिले कसरी चाहिँ छुरी ल्याएर आए, कसरी चाहिँ चुप्पी ल्याएर आए, अचानक यो एक दुई महिना या एक वर्षभित्रमा नै कसरी परिवर्तन भयो उहाँको मानसिकतामा, यसरी लाङ्छना लाउनुभन्दा अगाडि उसको आफ्नो उसको जीवनको ब्याकग्राउन्ड पनि हेर्नु आवश्यक छ। अर्को कुरो, सिक्किममा उहाँ काम गर्नु गएको हो, तर उहाँ सिक्किममा सिक्किमको कुनै स्कुलमा होस् या सिक्किमको कुनै सरकारको कुनै विभागमा काम गर्नु गएको होइन। अल ओभर इन्डियामा रिलायन्स जियो भन्ने छ, अनि यो त रिलायन्स जियो त मुम्बईबाट चल्छ अम्बानीको।
उहाँ त प्राइभेट कम्पनीमा जानुभएको त्यहाँ रिलायन्स जियोमा। भोलिको दिनमा उहाँ ट्रान्सफर भएर कालिम्पोङ, खरसाङ, सिलगढी पनि आउनु सक्छ या बङ्गालको कुनै जग्गामा जान सक्छ। त्यसले गर्दाखेरि सिक्किममा उहाँलाई त्यहाँ रिलायन्स जियोमा राखिएको थियो भने हुनसक्छ यदि उहाँ जीवित भएको भए केही महिना पश्चात बङ्गालमा पनि या अन्य जग्गामा पनि ट्रान्सफर हुन्थ्यो होला, स्थानान्तरण हुन्थ्यो होला। र त्यसले गर्दाखेरि कदापि सिक्किममा यो नसोचिदियोस् कि कल्याण राई सिक्किमको कसैको घाँस खोस्नु आएको थिएन। रिलायन्स एउटा प्राइभेट कम्पनी हो अनि त्यसको मूल मालिक नै अम्बानी हो र त्यसले गर्दाखेरि केवल उहाँ त्यहाँको आफ्नो जब गर्न मात्रै गएका थिए अनि त्यो एउटा अतिथिको रूपमा सिक्किममा बसिरहेका थिए। र यसोसले गर्दाखेरि म भन्न चाहन्छु, पुख्ता सबुत लिएर नै मृत आत्मालाई सम्बोधन गरिदिने, जीवित अपराधीलाई को अपराधलाई ढाकछोप गर्नको निम्ति चाहिँ यसरी बयान दिँदाखेरि हामीलाई पनि कतै न कतै मुटु चिरेर आउँछ, हामीलाई पनि कतै न कतै आफ्नो हृदयमा आघात पर्छ। सिक्किम शान्तिप्रिय राज्य थियो। हामी चाहन्छौँ, म चाहन्छु सिक्किममा पहिलाको शान्ति फर्केर आओस्। सिक्किमले आफ्नो मर्यादा जो पहिला थियो त्यो फर्काएर ल्याएर आओस्। सिक्किम सुरक्षित होस्, सिक्किमे जनता सुरक्षित होस्, हामी यही चाहन्छौँ। हामी कहिले पनि सिक्किमपट्टि फर्केर हामी राजनीति गर्दैनौँ, विशेष म त गर्दै गर्दिनँ। अनि आज विनय तामाङ एकहोरो सिक्किमपट्टि, सिक्किम राज्य र सिक्किम पुलिसमाथि बोल्दैछ भनेर तपाईँले कदापि यसलाई राजनीतिक दृष्टिकोणमा नहेर्नुहोस्। जति बेला स्यामसङ तामाङले अन्य सम्प्रदायलाई बोल्दाखेरि नि म पहिलो व्यक्ति थिएँ भोकल गर्ने। अनि जति बेला हाम्रा सुभाष मणि सिंह अनि विक्रम आदि राईज्यूलाई सिक्किम पुलिसले पकडा गरे कालिम्पोङ अनि दार्जिलिङबाट, त्यति बेला पनि पहिलो व्यक्ति थिएँ मैले यो आवाज उठाउने। र आज कल्याण राई भएको हत्यामा पनि मैले उठाइदिएँ, किनभने जहाँ जहाँनिर मलाई दुख्छ, मलाई लाग्छ, त्यहाँ त्यहाँनिर मेरो आवाज दबाउन सक्दिनँ। अनि म त्यो आवाज हजुरको माध्यमबाट, मैले हजुरको माध्यमबाट म सिक्किमे जनतालाई र दार्जिलिङ पहाडको जनतालाई गर्न चाहन्छु। अनि अन्तमा यस हत्याको निष्पक्ष जाँच होस्। सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई म अति नम्रतापूर्वक, आदरपूर्वक निवेदन गर्न चाहन्छु, एउटा निष्पक्ष जाँचको कमिटी हजुरबाट होइबक्सियोस्, स्पेसल इन्भेस्टिगेसन टिम गठित होस् अनि निष्पक्ष जाँच गरियोस्। यो मेरो अति विनम्रताको साथमा पुनः म सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई राख्न चाहन्छु।